तपाईँ उमेरले 40 पार गरिसक्नु भएको छ। आज म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। तपाईको जीवन सकिएको छैन। सायद तपाईलाई लागिरहेको होला, अब त उमेर गइसक्यो, अब त म बुढो भइसकेँ, अब त मेरो शरीर कमजोर भइसक्यो, अब नयाँ कुरा सिकेर के गर्नु, युवा अवस्थामा गर्नुपर्ने काम गरिएन, अब सफल हुने समय बाँकी कहाँ छ र। तर याद राख्नुहोस्, उमेर बढ्नु र सम्भावना सकिनु एउटै कुरा होइन मित्र। तपाईँ 20 वर्षको हुँदा तपाईसँग ऊर्जा धेरै थियो होला, तर 40 वर्षको उमेरमा तपाईसँग एउटा कुरा हुन्छ जुन 20 वर्षमा प्राय हुँदैन। त्यो भनेको के हो थाहा छ? अनुभव। तर यही अनुभवलाई सही दिशामा प्रयोग गर्नुभयो भने 40 वर्षपछि सुरु भएको यात्रा पनि जीवनकै उत्कृष्ट यात्रा बन्न सक्छ, जीवनकै रमाइलो यात्रा बन्न सक्छ। 40 वर्ष अन्त होइन, नयाँ सुरुवात हो। हामीमध्ये धेरैले जीवनलाई एउटै निश्चित तालिकामा हेर्छौँ। 20 वर्षमा पढाइसक्ने, 25 वर्षमा जागिर खाइसक्ने, 30 वर्षमा घर बनाउने र चाहिँ 35 वर्षमा पैसा कमाउने, 40 वर्षमा सबै कुरा मिलिसक्नुपर्ने, 40 वर्षमा सबै कुराको व्यवस्थापन जीवनमा भइसक्नुपर्ने। तर जीवन कुनै परीक्षा होइन, जीवन कुनै सीमा होइन, जीवन कुनै बाध्यता होइन, जहाँ सबैले एउटै समयमा सबै कुराहरू पाउनुपर्छ, सबै कुराहरू हुनुपर्छ, सबै कुराहरू बुझाउनुपर्छ। कसैको सफलता 25 वर्षमै आउँछ, कसैको 35 वर्षमा, कसैको 45 वर्षमा, कसैको 60 वर्षमा, त कसैको चाहिँ जीवनको अन्तिम क्षणमा पनि। तर जीवन कुनै परीक्षा होइन जहाँ सबैले एउटै समयमा उत्तर बुझाउनु पर्छ भन्ने होइन। त्यसैले आफ्नो जीवनलाई अरूको समयसँग तुलना नगर्नुहोस्। तपाईँ ढिलो हुनुभएको हुनसक्छ, तर सकिनु भएको भने पक्कै होइन। तपाईँले गुमाएको समय फर्किँदैन, तर बाँकी समय तपाईँको हातमा छ। 40 वर्ष पुगेपछि एउटा कुरा स्वीकार गर्नै पर्छ, हिजो फर्किँदैन, अर्थात् बितेको समय अब फर्काउन सकिँदैन, अर्थात् यसलाई पुनः हामीले नयाँ गर्न सक्दैनौँ। 20 वर्षको उमेरमा गरेको गल्ती सच्याउन समय फर्काएर जान सकिँदैन। त्यो समयमा हामी फर्किन कदापि सक्दैनौँ। गुमाएको अवसर पनि सधैँ फर्किँदैन मित्र। गुमेका कुरा गुम्यो गुम्यो, तर एउटा कुरा अझै बाँकी छ आज, र आज तपाईँले गरेको निर्णयले बाँकी जीवन बदल्न सक्छ। यदि तपाईँले हरेक दिन 1 घन्टा नयाँ कुरा सिक्नुभयो, 1 घन्टा आफ्नो स्वास्थ्यमा लगानी गर्नुभयो, 1 घन्टा आफ्नो सिपमा लगाउनु भयो भने, तपाईँले चाहिँ अनावश्यक कुरामा समय घटाउनु भयो भने 1 वर्षपछि तपाईँ आजको तपाईँ पक्कै हुनुहुनेवाला छैन। त्यसैले विगतको हिसाब गरेर बस्नुभन्दा बाँकी जीवनको योजना बनाउनमा लागि पर्नुहोस्, बाँकी जीवनको योजना बनाउनुहोस्। हिजो भनेको बितेको समय हो, भोलि भनेको आउने समय हो। आउने समय तपाईँ हाम्रो हातमा छ। आउने समयमा हामी योजना बनाउन सक्छौँ। अब 40 वर्षपछि पनि सिक्नलाई ढिलो हुँदैन। धेरै मानिसहरूको एउटै भ्रम छ, अब नयाँ कुरा सिक्न मेरो उमेर गइसक्यो। यो गलत सोच हो। आजको संसारमा ज्ञान सिक्ने उमेर छैन। तपाईँ नयाँ भाषा सिक्न सक्नुहुन्छ, नयाँ व्यवसाय सिक्न सक्नुहुन्छ, युट्युब सिक्न सक्नुहुन्छ, कम्प्युटर सिक्न सक्नुहुन्छ, नयाँ सिप सिक्न सक्नुहुन्छ, नयाँ क्षेत्रमा काम गर्न सक्नुहुन्छ। पहिले आफूले कहिल्यै नगरेको काम पनि सुरु गर्न सक्नुहुन्छ। पहिले आफूले कहिले नगरेको काम सुरु गर्न सक्ने भएकोले सुरुमा तपाईँलाई गाह्रो हुनेछ। अरूले हाँस्न पनि सक्छन्, अरूले केही क्षणको लागि खिसी टिउरी गर्न पनि सक्छन्, अरूले तपाईँलाई नकारात्मक कुरा गरेर तपाईँको लागि चाहिँ मनमा नेगेटिभ भावनाको बीजारोपण गराइदिन पनि सक्छन्, तर आफैलाई पनि अनौठो लाग्न सक्छ। तर याद गर्नुहोस्, सुरुवातमा कमजोर हुनु असफलता होइन। कमजोर भएर पनि निरन्तर अघि बढ्नु नै विकास हो, निरन्तर अघि बढ्नु नै उन्नति हो। अब तपाईँले चाहिँ 40 वर्षमा तपाईँको शक्ति सबैभन्दा ठुलो शक्ति हो मित्र। 20 वर्षको मानिससँग ऊर्जा हुन्छ, काम गर्ने हुटुटी हुन्छ, 20 वर्षको मानिससँग जोस हुन्छ बढी, जाँगर बढी हुन्छ। तर 40 वर्षको उमेरमा पनि हामीसित जोस, जाँगर र उत्साह केही कम होला, तर हामीसित एउटा ठुलो एउटा चाहिँ तत्त्व हुन्छ, त्यो भनेको अनुभव हो। तपाईँले मानिस चिन्नु भएको हुन्छ, गल्ती देख्नु भएको हुन्छ, सत्य के हो असत्य के हो छुट्याउन सक्ने भन्नुभएको हुन्छ, सम्बन्धको वास्तविकता बुझ्नु भएको हुन्छ, पैसाको मूल्य बुझ्नु भएको हुन्छ, समयको महत्त्व बुझ्नु भएको हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँले जीवनका उतार चढाव देखिसक्नु भएको हुन्छ, जीवनका सफलता असफलता चोट पीडा सबै खाइसक्नु भएको हुन्छ। त्यसैले अब तपाईँले पहिले सोचेर निर्णय गर्न सक्नुहुन्छ। त्यसैले तपाईँको विगत केवल पीडा होइन, तपाईँको विगत तपाईँको लागि एउटा चाहिँ तपाईँको अनुभव प्राप्त गर्ने अवसर पनि हो। हामीले यसरी बुझ्नुपर्छ। अरूले के भन्लान् भन्ने डर छोड्नुहोस्। 40 वर्षपछि नयाँ काम सुरु गर्दा सबैभन्दा ठुलो समस्या भनेको पैसा वा उमेर नहुन सक्छ मित्र। सबैभन्दा ठुलो समस्या हुन सक्छ मानिसहरूले के भन्लान्, मेरो बारेमा कस्तो टिप्पणी गर्लान्, मानिसहरूले कसरी कुरा काट्लान्, हामीलाई मानिसहरूले कसरी चाहिँ हेला गर्लान्, कसरी चाहिँ हामीहरूको चाहिँ उडाउन थाल्लान्, यो उमेरमा पढ्न थालेछ, यो उमेरमा व्यवसाय गर्न थालेछ, अब युट्युब बनाउने रे, अब नयाँ काम सिक्ने रे, मानिसहरूले केही कुरा गर्छन्, गर्नुपर्ने बेलामा गरेन, अब के को हुन्छ भनेर तपाईँलाई चाहिँ नेगेटिभ कुरा गरेर हामीलाई चाहिँ हाम्रो बिच मनमा चाहिँ गलत कुराहरूको प्रचार पनि गरिदिन सक्छन्। गलत हाम्रो चाहिँ योजनालाई असफल बनाउनको निम्ति, हामीहरूलाई चाहिँ अघि बढ्ने प्रेरणालाई चाहिँ दबाउनको निम्ति अनेक कुराहरू गरिदिन सक्छन्। त्यसपछि आफ्नो जीवनमा व्यस्त हुन्छन्। तर तपाईँहरूले उनीहरूको कुरो सुनेर आफ्नो सपना छोड्नुभयो भने त्यसको परिणाम तपाईँले नै भोग्नुपर्छ, उनीहरूले होइन। उनीहरूले त एकछिन बोलिदिन्छन्, एकछिन भनिदिन्छन्, त्यसपछि उनीहरू आफ्नो काममा बिजी हुन्छन्। तर हामीहरू उनीहरूले भनेका कुरा नै मनमा खेलाएर बसिरह्यौँ भने, केही काम गर्नको निम्ति अघि बढेनौँ भने हामीहरूले पछुताउनु सिवाय अर्को कुनै विकल्प रहँदैन। त्यसैले परिणाम तपाईँले भोग्नुपर्छ, उनीहरूले होइन। त्यसैले अरूको आवाजभन्दा आफ्नो अन्तर आत्माको आवाज सुन्ने प्रयास गर्नुहोस्, आवाज सुन्न सिक्नुहोस्। आफ्नो जीवन बदल्न ठुलो कदम होइन, सानो सुरुवात चाहिन्छ। तपाईँले आजै आफ्नो जीवन पूर्ण रूपमा परिवर्तन गर्नु पर्दैन, सानो सुरुवात गर्नुहोस्। 30 मिनट पढ्नुहोस्, 30 मिनट व्यायाम गर्नुहोस्, 30 मिनट नयाँ सिप सिक्नुहोस्, आफ्नो खर्च लेख्न सुरु गर्नुहोस्, नयाँ विचारहरू लेख्नुहोस्, मोबाइलमा अनावश्यक समय घटाउनुहोस्, एउटा लक्ष्य छान्नुहोस् र त्यसमा लगातार काम गर्नुहोस्। सानो प्रयास र ले पनि लामो समय निरन्तरता रूपमा दियो भने जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ मित्र। त्यसैले हामीले चाहिँ हाम्रो उमेर गइहाल्यो भनेर अब हामी तर्सेर बस्नुपर्ने, उमेर गइहाल्यो भनेर हामी चाहिँ आलस्यता लिएर बस्नुपर्ने अवस्था छैन। त्यसैले आजको 30 मिनट सानो देखिन्छ मित्र, तर त्यही 365 दिनपछि त्यही दिनको 30 मिनटले तपाईँलाई अरूभन्दा धेरै अगाडि बढाउन सक्छ। असफल हुन डराउन छोड्नुहोस्। 40 वर्षपछि मानिसहरू असफलतासँग बढी डराउँछन्। किन? किनकि उनीहरू सोच्न थाल्छन् अब फेरि सुरु गर्ने समय छैन। तर सत्य के हो भने असफल हुनु र केही नगर्नुमा ठुलो फरक छ। तपाईँले नयाँ व्यवसाय सुरु गर्नुभयो र असफल हुनुभयो भने पनि एउटा अनुभव पाउन सक्नुहुन्छ, तपाईँलाई एउटा आत्मसन्तुष्टि मिल्न सक्छ। मैले प्रयास गरेकै थिएँ तर भएन त ठिक छ, के भयो र। नयाँ सिप सिक्नुभयो भने तुरुन्तै सफल हुनु भएन भने पनि केही सिक्न सक्नुहुन्छ, केही अनुभव प्राप्त गर्छ। एकचोटिमा भएन भने पुनः अर्कोचोटि गर्नको निम्ति हामीलाई सजिलो र चाहिँ धेरै चाहिँ अनुभवहरू प्राप्त भइसकेको हुन्छ। तर तपाईँले प्रयास नै गर्नु भएन भने तपाईँको सँग केवल एउटा प्रश्न बाँकी रहन्छ, मैले प्रयास गरेको भए के हुन्थ्यो होला, मैले यदि गरेको भए मैले सोचेको प्राप्त गर्न सक्ने पनि थिएँ होला त। यही प्रश्न तपाईँको मनमा आइरहन्छ। त्यसैले त्यो पछुतो धेरै भारी हुनसक्छ। त्यसैले तपाईँले चाहिँ समयमा गर्नुहोस्। आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुहोस्। 8 नम्बरमा छ यो मित्र। नयाँ जीवन सुरु गर्ने पैसा मात्र चाहिँदैन, शरीर र मन पनि चाहिन्छ। 40 वर्षपछि आफ्नो स्वास्थ्यलाई व्यवस्था गरेर ठुलो सपना पाउन गाह्रो हुन्छ। नियमित रूपमा हिँड्नुहोस्, व्यायाम गर्नुहोस्, पर्याप्त आराम गर्नुहोस्, खानपानमा ध्यान दिनुहोस्, व्यस्त रहनुहोस्, तनाव कम गर्न प्रयास गर्नुहोस्। किनकि तपाईँले भविष्य निर्माण गर्ने हो भने भविष्यसँग पुग्ने तपाईँलाई शरीर चाहिन्छ। जस्तै एउटा राम्रो र चाहिँ एउटा कन्डिसनमा रहेको गाडीले लामो यात्रा पार गर्न सक्छ भने जस्तै एउटा स्वस्थ शरीरले पनि लामो जीवन पार गर्न सक्छ मित्र। त्यसैले यदि जीवनमा सफलता प्राप्त गर्ने, खुसी प्राप्त गर्ने, आनन्दमय जीवन जिउने, एउटा गुणात्मक जीवन जिउने हो भने हामीले स्वास्थ्यलाई पहिलो प्राथमिकता राख्नै पर्छ। आफ्नो जीवनको दोस्रो अध्याय आफै लेख्नुहोस्। जीवनलाई किताब सम्झनुहोस्। पहिलो अध्यायमा गल्ती थिए होलान्, कमजोरी थिए होलान्, सङ्घर्ष थिए होलान्, असफलता थिए होलान्, तर किताबको एउटा अध्याय खराब हुँदैमा, किताबको एउटा अध्याय कमजोर हुँदैमा पुरै किताब खराब हुँदैन। तपाईँ अहिले जुन अध्यायमा हुनुहुन्छ त्यो अन्तिम अध्याय होइन। तपाईँ चाहनुहुन्छ भने आजबाट नयाँ अध्याय सुरु गर्न सक्नुहुन्छ, नयाँ लक्ष्य लिन सक्नुहुन्छ, नयाँ सोच बनाउन सक्नुहुन्छ, नयाँ बानीको विकास गर्न सक्नुहुन्छ, नयाँ प्रयासहरू गर्न सक्नुहुन्छ र आफैले नयाँ जीवनको सुरुवात गर्न सक्नुहुन्छ। त्यसैले मित्र, यदि तपाईँ आज 40 वर्षको हुनुहुन्छ भने आफूलाई बुढो नठान्नुहोस्। 45 वर्षको हुनुहुन्छ भने पनि बुढो ठान्नु आवश्यक छैन। आफ्नो सपना मार्नुपर्ने कुनै कारण छैन। आफ्नो सपनालाई चाहिँ तुहाउनु पर्ने कुनै चाहिँ उल्लेख्य कारण छैन। यदि 50 वर्षको हुनुहुन्छ भने पनि अझै पनि नयाँ कुरा सिक्न सकिन्छ, किनकि जीवनको मूल्य केवल कति वर्ष बित्यो भन्नेमा होइन, बाँकी वर्ष कति बिते, कसरी बिताउने, बाँकी समयलाई कसरी सदुपयोग गर्ने, बाँकी समयलाई कसरी उपयोगी बनाउने, बाँकी समयलाई कसरी चाहिँ व्यवस्थित गर्ने भन्नेमा हुन्छ। तपाईँले विगतमा के गुमाउनु भन्ने कुरा अब तपाईँको नियन्त्रणमा छैन। त्यो समय गइसक्यो, तपाईँले बिताइसक्नुभयो। त्यो समय अब हामी चाहेर पनि फर्काउन सक्दैनौँ। बितेको समयमा हामी गुनासो गरेर बस्यौँ भने, बितेको समयप्रति हामी पश्चाताप गरेर बस्यौँ भने हामीले आउने समयलाई पनि चाहिँ केही नगर्ने एउटा धिक्कारको समयमा परिणत गर्छौँ। तर आजदेखि के गर्ने भन्ने तपाईँको हातमा भएकोले विगत समयको बारेमा सोच्न छोडिदिनुहोस्, अब नयाँ समयको बारेमा सोच्नुहोस्। त्यसैले आज एउटा निर्णय लिनुहोस्, एउटा लक्ष्य छान्नुहोस्, एउटा सिप सिक्न सुरु गर्नुहोस्, आफ्नो स्वास्थ्य सुधार्नुहोस्, आफ्नो समयको सम्मान गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण आफूलाई विश्वास गर्न फेरि सुरु गर्नुहोस्, किन कहिलेकाहीँ जीवनको सबैभन्दा सुन्दर अध्याय सबैभन्दा ढिलो सुरु हुन्छ। याद राख्नुहोस्, 40 वर्ष पुग्नु जीवनको अन्त होइन। यो आफूलाई अझ राम्रोसँग चिनेपछि सुरु हुने नयाँ यात्राको सुरुवात हुनसक्छ। तपाईँ ढिलो हुनुभएको हुनसक्छ, तर तपाईँ सकिनु भएको छैन। त्यसैले अझै पनि समय छ, अझै पनि सम्भावना छ, अझै सपना छ। अब प्रश्न केवल यति हो, तपाईँ कहिले सुरु गर्नुहुन्छ? यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।